नयाँ कुरो, फरक अनि रोचक। उसो त पछिल्लो समयका चर्चित सेलिब्रेटी अशोक दर्जी र उनलाई संरक्षण गरिरहेका संरक्षक टंक बुढाथोकी बीचको सम्बन्धको विषयमा थुप्रै मिडियाहरूले आआफ्नो किसिमले समाचारहरू लेखिरहेकै छन्। मैले केही समय अगाडि नेपालकै चर्चित नागरिक मिडिया ग्रुपबाट सञ्चालित नागरिक दैनिकले समेत टंकको कुनियत रहेको सम्बन्धमा समाचार लेखेको विषयलाई पनि यहाँहरूमाझ सेयर गरिसकेको छु। मलेखुमा गीत गाउँदै गर्दाको अवस्थामा भेटिएका बालक प्रेम परियारलाई कलाकार शिशिर भण्डारीले काठमाडौँ ल्याएर विद्यालयमा भर्ना गरिदिएको र हाल उनी कक्षा 8मा पढिरहेको, होस्टेलमा बसिरहेको लगायतका प्रसङ्गहरू पनि उठेका छन्। अहिले उनी 16 वर्षका भए। उक्त इस्युमा नागरिकले लेखेको थियो, प्रेमसँग अशोकलाई तुलना गर्दै सडकमा बसेर गीत गाउने उनको र प्रेमको कथा उस्तै छ, तर नतिजा भने फरक छ। प्रेमले जसरी संरक्षण पाए, उनले पहिला पढाइ पाए अनि मात्रै गीत सङ्गीत पाए, तर टंकको र अशोकको सम्बन्धमा भने पहिला गीत सङ्गीत अनि मात्रै पढाइ हो कि भन्ने आशयमा समेत समाचारहरू आएकै हुन्। खैर, यी त भए मिडियाले आफ्नो आफ्नो एङ्गलबाट देखेका कुरा, तर पछिल्लो समय टंक बुढाथोकी यी सबै अवरोध, बाधा र अडचनहरूलाई चिर्दै अशोकलाई जसरी पनि सक्षम बनाएरै छोड्ने भनेर लागि परेको प्रष्ट रूपमा देखिन्छ। आफ्नै रगत यानि कि आफ्नै सन्तान एआर बुढाथोकीलाई जुन स्तरबाट जुन तहमा उनले प्रस्तुत गराइरहेका छन्, त्यत्तिकै लेभलको सम्मान अथवा भनौँ आफ्नो सन्तान र अशोकमा कुनै पनि विभेद नगरिकन उनले हरेक स्टेजहरूमा अशोकलाई पुर्याएको सहजै देख्न सकिन्छ। सामान्य कुरा तपाईँ विचार गर्नुहोस्, प्राय स्टेजमा जाँदाखेरि अशोक र एआरले लगाउने कपडा उही हुन्छ अनि सामान्यतया हरेक दिनको कार्यक्रममा उनीहरूले फरक फरक ड्रेसअप समेत गरिरहेका छन्। अशोकलाई स्टेज ह्यान्डल गर्न दिने तरिकाको सन्दर्भमा मैले योभन्दा अगाडि नै भिडियो बनाइसकेको थिएँ। अशोकको चौतर्फी विकासमा टंकले ध्यान दिइरहेको पछिल्लो समय सहजै अनुमान गर्न सकिन्छ र यो आवश्यक पनि छ, किनभने टंक बुढाथोकीले हुर्काउँदै गरेको अशोक दर्जीको स्थायित्व कति रहने अनि कहिलेसम्म अशोक दर्जी आजकै अशोक दर्जी भएर रहने भन्ने सन्दर्भमा सबैले यतिखेर टंक बुढाथोकीलाई नियालिरहेको अवस्था छ। यदि टंक बुढाथोकी साँच्चै अशोक दर्जीलाई सफल बनाउनको लागि जिम्मेवार भएर यो क्रमलाई उनले निरन्तरता दिए, कुनै विभेद भएन, उनको छोरा एआर बुढाथोकी र अशोकमा कुनै विभेद भएन भने अहिले देश तथा विदेशमा रहेका लाखौँ करोडौँ नेपालीले जसरी साथ दिइरहेका छन् टंक र अशोकको सम्बन्धलाई, थुप्रै मिडियाहरूले आलोचनात्मक समाचार लेखे पनि जनमानस टंक र अशोकको सम्बन्धमै छ। सबैले शुभकामना शुभेच्छा दिइरहेका छन्, टंकलाई सफलताको शुभकामना दिइरहेका छन्। उहाँको पछिल्लो गीतहरू जति जे कुरा सार्वजनिक हुन्छ ती कुराहरूलाई सम्पूर्ण नेपाली दर्शकले रुचाएर ट्रेन्डिङमा ल्याइदिने, सफल पारिदिने श्रेय लिइरहेकै छन्। अझै टंकलाई महान सम्झिनेछन्। जसरी टंकले अहिलेकै व्यवहारलाई कायम राख्दै आफ्नो छोरा र अशोक बीचमा कुनै विभेद नगरिकन दुवैजनालाई नेपाली साङ्गीतिक आकाशमा स्थापित गराउनको लागि उनीहरूको चौतर्फी विकास सँगसँगै पढाइ पनि आवश्यक छ। यी कुराहरूलाई अत्यन्त मेहनतका साथ अत्यन्त व्यवस्थापन गरेर अगाडि बढाउन सके पक्कै पनि करोडौँ नेपालीले टंक बुढाथोकीलाई जीवन्त सम्झिरहनेछन्। तपाईँलाई चाहिँ के लाग्छ टंक बुढाथोकी र अशोक दर्जी बीचको सम्बन्धको विषयमा? आफ्नो धारणा स्पष्ट रूपमा कमेन्टमा राख्न सक्नुहुनेछ र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरूको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेसबुकमा हामी नयाँ कुरो पेज छौँ, लाइक गर्न नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।